नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो शिक्षा विशेषमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। हालै मात्र एसईई 2080 को नतिजा आइसकेको छ। कतिपय विद्यालय भर्ना हुने चरणमा हुनुहुन्छ भने कतिपय नन ग्रेडेडमा परेर अब परीक्षाको तयारीमा पनि जुटिरहेको अवस्था छ। आज हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 मा रहेको ज्ञान बगैचा इङ्लीस बोर्डिङ स्कुलका प्रिन्सीपल सुरेश पौडेलसँग यो शिक्षा विशेषमा अन्तर्संवाद गर्दैछौँ। विशेष गरी अहिले पछिल्लो समयमा नतिजा आइसकेपछि नतिजा खस्केको हो कि भन्ने धेरै ठाउँबाट चाहिँ टिका टिप्पणीहरू आइरहेको अवस्था छ। विशेष गरी एउटा निजी विद्यालयले चाहिँ कसरी यो नतिजामा चाहिँ सुधार गर्दै गइरहेको अवस्था छ र विभिन्न टिप्पणीहरू आइरहेको सन्दर्भमा आज हामी यही एसईई को नतिजा र आगामी कक्षा 11-12 जुन ज्ञान बगैचा इङ्लीस बोर्डिङ स्कुलमा गएको वर्षदेखि सुरुवात भएको छ, यिनै विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर हजुरलाई।
झन्डै कति 82.5% हाराहारीमा उत्तीर्ण गराउन सफल हुनुभयो है।
हजुर।
समग्रमा हेर्ने हो भने नतिजा देशभरको हेर्ने हो भने 50% भन्दा तलै छ उत्तीर्ण,
हजुर। हजुर, 47% भन्ने कुरा छ। हजुर।
एराउन्ड त्यति छ। कसरी लिनुभयो नतिजालाई आफ्नो विद्यालय र समग्रमा होइन देशको समग्र नतिजालाई?
अब समग्र नतिजा हेर्दै गर्दाखेरि सन्तोषजनक चाहिँ नतिजा होइन, किनभने एउटा विद्यार्थी लगभग 10 वर्ष विद्यालयमा पढिसके पछाडि र उसले अन्तिममा मार्क्स पनि कसरी राखेछ भने मैले 100% पढाउँछु, त्योमा 35% लिएर आयो भने तिमी पास हुन्छौ है भनेर भन्दा पनि 100% पढाइसकेपछि त राम्रै मार्क्स आउन पर्ने हो, त्यसमा पनि 35% पनि ल्याउन सक्दैनन् भने चाहिँ त्यहाँ केही न केही काहीँ न केही कमी कमजोरी छ भनेर चाहिँ म त्यसरी हेरेको छु।
हजुर हजुर
नतिजा हेर्दै गर्दाखेरि त्यति धेरै सन्तोष हुने ठाउँ चाहिँ छैन।
हजुर। अझ हेर्ने हो भने निजी र सामुदायिकको तुलना गर्दाखेरि निजीले धानेको जस्तो देखियो होइन, त्यो जुन समग्रमा 47%लाई निजीको सपोर्ट चाहिँ धेरै छ।
हजुर, त्यो हेर्दा देखियो, त्यो देखिए पनि काम गर्दाखेरि सकेसम्म हरेक विद्यार्थीको भविष्य हुने हुनाले गर्दाखेरि जोडिएको हुनाले गर्दाखेरि चाहिँ मेरो सोचमा चाहिँ रिजल्ट चाहिँ 100% नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हुन कम्पेरिटिभली हेर्दाखेरि चाहिँ हो अलिकति संस्थागत विद्यालयको नतिजा राम्रो देखिएको, त्यसले केही अलिकति उत्तीर्ण प्रतिशतमा चाहिँ अलिक सहयोग गरेको त देखिन्छ, तर त्यो गर्दै गर्दाखेरि पनि त्यसलाई अझै सुधार्न पर्ने ठाउँहरू चाहिँ प्रशस्त नै छन्।
हजुर। अब यो पछिल्लो समयमा हामी जुन यो अहिले उत्तीर्ण भनेर अहिले आयो होइन, पछिल्ला नतिजाहरू र जुन ग्रेड सिस्टममा हामी गइसकेपछि चाहिँ अलिकति विद्यार्थीहरू थप होइन मेहनत हुनुपर्नेमा नभएको, शिक्षकहरू पनि अब यो होइन उत्तीर्ण सफल असफल हुँदैनन् के अरे भनेर त्यो मेहनत नगरेको भन्ने आम गुनासो छ होइन।
हजुर,
कहाँ के तारतम्य मिले होइन हाम्रो यो प्रणालीमा?
यसमा यस्तो देखिँदो रहेछ, यो ग्रेडिङ सिस्टम जुन आउँदै गऱ्यो नि, आउँदै गर्दाखेरि चाहिँ यो फेल नहुने सिस्टम भन्ने तरिकाले लिएर आइयो।
हजुर
अब विद्यार्थी फेल हुँदैनन् भन्ने कुरा भयो, राम्रो गर्नुपर्छ है भन्ने भन्दा पनि अब विद्यार्थी फेल नहुने सिस्टम कसरी हुन्छ, विद्यार्थीलाई फेल कम गरौँ भन्ने तरिकाले यो सिस्टम्सहरू आयो, एउटा त्यो देखिन्छ। दोस्रो कुरो हेर्दै गर्दाखेरि चाहिँ यो के अरे हामीले क्लासहरूमा चाहिँ फेल गर्न नपाइने, विद्यार्थी स्कुल आए पछाडि पढे पछाडि उसलाई स्वतः अपग्रेड गर्नै पर्ने भन्ने नीति पनि थियो। अनि त्यसले गर्दाखेरि विद्यार्थीहरूमा पढाइभन्दा अरू कुरामा धेरै ध्यान जाने, प्रति धेरै डर नै भएन, किनभने चाहिँ म फेल हुन्छु भन्ने त्यतातिर विद्यार्थीको ध्यानै जान सकेन। अनि दोस्रो कुरो मोटिभेसनको फ्याक्टरहरूमा हेर्नुभयो भने अहिले करिकुलम क्लास 1 देखि नै क्लास 12 सम्म सम्पूर्ण करिकुलम चेन्ज भएको छ। करिकुलमको मर्म एकतिर छ, हामी त्यसरी पढेका पनि थिएनौँ, हामीले त्यसरी वेल ट्रेन पनि गराएको थिएन। कुनै ठाउँहरूमा विशेष विद्यालयको पहलमा आफूले काम गऱ्यो भने त्यो फरक पाटो थियो, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ यो जुन करिकुलम चेन्ज भएको छ नि त्यो सम्बन्धी चाहिँ एकदमै धेरै जुन ट्रेनिङहरू आवश्यकता थियो टिचर्सहरूमा पनि त्यसको कमी देख्छु कि मैले।
हजुर।
त्यो भएर यसलाई यसरी पढाउनु सही भनेर इन्टिग्रेटेड करिकुलम छ, न हामी त्यसरी पढिएको थियो न हामीलाई त्यसरी पढाइएको थियो। त्यसको लागि चाहिने के थियो भन्दाखेरि ट्रेनिङ थियो, प्रशस्त मात्रा ट्रेनिङहरू चाहिँ हाम्रो ल्याकिङ देख्छु त्यो कुराहरूमा। अब 4 देखि माथिको 8सम्म के छ, 50% इन्टर्नल हो, 50% चाहिँ के छ अब चाहिँ इन्टर्नल के परीक्षा छ भनेर लिएर आएको छ। अन्त 50% इन्टर्नल कुराहरू बल्ल हामीलाई अघिल्लो वर्षको सुरुवातपछि यो वर्ष बल्ल हामीलाई पूर्ण रूपमा यसरी यसरी गरायो भनेर बल्ल आउँदैछ। अनि त्यो त अहिले खोज्ने हेर्ने मान्छेले बल्ल पाउने भयो, त्यसले कहिले खोज्दै खोज्नु न हेर्नु न भन्यो भने त्यसले त्यो कुरा त्यत्तिकै हराएर गइरहेछ यहाँनिर। अनि टिचर्स गाइडहरू जति पनि टिचर्स गाइडहरू छ त्यो पनि प्रशस्त मात्रा एभाइलेबल छैन, बजारमा हेर्नु त पाइँदैन। यसो अहिले हुन त यो सिडिसीको वेबसाइटमा कति कुरा राख्दा राखेको छ, त्यसमा पनि मैले 8 र 10 को त भेटाएको छैन अझै पनि।
ए हजुर
त्यसरी करिकुलम आउँदाखेरि पनि जुन आउँछ हाम्रो टिचर्स गाइडहरू त्यो पनि प्रशस्त मात्रामा आइदिने भएको भए, त्यसमा प्रशस्त छलफलहरू भइदिएको भए चाहिँ अझै राम्रो रिजल्ट आउँथ्यो। त्यो मैले एउटा पाटो त्यता देखिरहेको छु। तर एउटा सकारात्मक पाटो के देखिरहेको छ भने बिग्रियो भनेर छलफल त मजाले हुन थाल्यो नि त। कसले बिगार्यो, कहाँबाट सुरुवात गर्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर हरेक मान्छे एकचोटि रेसमा दकुरिरहेको पनि झ्याप्प अडिएर अब शिक्षालाई चेन्ज गर्नुपर्छ है भनेर जुन अहिले बजारभरि आइरहेको कुरा आइरहेको छ, यो चाहिँ असाध्यै नै राम्रो छ फेरि।
हजुर, जस्तो यो चर्चा होइन सुधार गर्नुपर्छ भन्ने चाहिँ जब नतिजा आउँछ अनि त्यसपछि मात्रै हुने भयो, परीक्षा हुनुभन्दा अगाडि चाहिँ किन हुन सक्दैन?
हजुर हो, हजुर, यो हाम्रो ट्रेन्ड नै यस्तो छ। हरेक कुराहरूमा चाहिँ हामी जब नतिजा आइपुग्छौँ,
कि त्यो भनौँ न हामी सामाजिक सञ्जालमा या मिडियाले त्यो चाहिँ परीक्षा अगाडि नै बहस गर्नुपर्छ होइन, प्रणाली या तयारीका कुराहरू त्यो नल्याएर हो कि के छ?
कतिपय हाम्रो ट्रेन्डहरू मैले यस्तै देख्छु कि हाम्रो हरेक कुराहरूमा हामीले चाहिँ त्यही ट्रेन्ड सेट, जब रिजल्ट आउँछ, जब खेलाडीहरूले खेल्छन्, जब कतै बाटो बन्छ, यसमा हेर्न थाल्यो भने हामी बाटो बन्दा सबै हामी यसरी हुनुपर्थ्यो उसरी हुनुपर्थ्यो हामी भनिन्छ।
हजुर
खेलाडीहरू अस्ति खेल खेल्दै गयो, क्रिकेट हार्दै गयो, त्यो बेलामा यसरी खेल्न पर्थ्यो भने हामी भनिन्छ। शिक्षाको पाटोमा पनि लगभग लगभग त्यस्तै छ होइन। यो कुराहरूमा सानैबाट हरेक कुराहरूमा हरेक तहहरूमा यो बारेमा प्रशस्त मात्रा छलफल चाहिँ हुनपर्छ भन्छु म चाहिँ। अनि यो नतिजा आउँदाखेरि कहिले कहिले नतिजा विश्लेषण त सबै मान्छेले गर्न पाउनु पऱ्यो नि त, यो यस्तो भयो यस्तो भयो भनेर यो विश्लेषण हुनु, कुरा उठ्नु, नेगेटिभ उठ्नु, पोजिटिभ उठ्नु, तर अल्टिमेटली त्यसलाई के छ नेक्स्ट इयरलाई हामीलाई सहयोग त गर्छ नि त। जति पनि सुझावहरू आइरहेका छन् अब यसलाई लिएर हामी एउटा प्याटर्नमा थियौँ भने पनि होइन अब चेन्ज हुनपर्छ, नेक्स्ट प्याटर्न जानुपर्छ भनेपछि अब वर्षभरि नै यसको बारेमा छलफल हुन्छ कि, हामी वर्ष यसको कुरा गरिन्छ कि, कसरी सुधार्न सकिन्छ, सोल्युसन निकालिन्छ कि भन्ने कुराहरू चाहिँ मलाई लागिरहेछ।
हजुर, जस्तो कतिपय सामाजिक सञ्जालमा के देखेको भने अब कुन शिक्षकले पढाएको होइन विद्यार्थीको नतिजा चाहिँ के आयो, जस्तो तपाईँले साइन्स पढाउनुहुन्छ होइन, तपाईँका विद्यार्थीको साइन्सको नतिजा के छ, सबै फेल भयो कि पास भए कस्तो छ, अब त्यहाँसम्म जानुपर्छ भनेर हामी यसो हेरेको सामाजिक सञ्जालमा त्यो पनि उठाउन थालेका छन्।
हजुर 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 ए हजुर
कतिको जायज हो एउटा टिचरलाई होइन त्यो विषयको चाहिँ होइन पढाएको चाहिँ प्रतिफल चाहिँ कस्तो छ, त्यो नामसहित शिक्षकको सार्वजनिक गर्नुपर्छ भनेर मैले देखिन्छ, त्यो कतिको जायज हो?
हजुर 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 ए हजुर हजुर। त्यति मलाई जायज चाहिँ लाग्दैन। यो एउटा मात्रै फ्याक्टरले, एउटा मात्रै कुराले चाहिँ त्यसको सबै समाधान आउँदैन। ऊ मात्रै त्यो हरेक बिग्रिनको पाटो ऊ मात्रै एक्लो सिङ्गल हुँदै हुँदैन। देखिने ठाउँमा हो, देखिने ठाउँमा टिचर नै छ, उसले पढाएको भन्ने कुरा हुन्छ। पढाएर मात्रै पनि नहुँदो रहेछ कतिपय विद्यार्थीहरूमा चाहिँ, पढाएर मात्रै उसलाई भनेर मात्रै नहुने भयो। उसको घरको समस्याहरू के छन्, घरमा परिवारले कसरी त्यो शिक्षालाई हेरिरहनु भएको छ, समाजले शिक्षालाई कसरी हेरिरहेछ भन्ने समग्र पाटो हेर्दै गर्दाखेरि चाहिँ टिचर फ्रन्ट लाइनमा हो, देखिने टिचर हो, तर ऊ मात्रै एउटा फ्याक्टर चाहिँ होइन। हामी विद्यालयमा विद्यार्थी 6 घन्टा 7 घन्टा बस्दै गर्दाखेरि लामो समयसम्म घरमा पनि हुनुहुन्छ नि त। हामीले शिक्षालाई कसरी लिएछौँ भन्ने पाटो हाम्रो पनि हुने भयो। हामीले दिन रात त्यसलाई मेहनत गर्छौँ स्कुलमा, त्यसलाई कन्टिन्यू गर्न त फेरि अभिभावकको ठुलो हात पनि छ। शिक्षालाई राम्रो शिक्षा मान्छे चाहिन्छ है भनेर समाजले पनि त्यसलाई प्रशस्त मात्रा हेरिदिन पर्यो। करिकुलमहरू मजाले चेन्ज भइरहेछन् भने पनि त्यो बारेमा एकदमै धेरै ट्रेनिङ टिचरलाई आवश्यकता छ भने सरकारले पनि त्यसलाई हेरिदिन पर्यो। समग्रमा सबै कुरा मिल्दा बल्ल अनि के आउने हो, रिजल्ट राम्रो आउने हो। अहिले समस्या डिभाइसको एकदमै धेरै समस्या छ। हरेक विद्यालयमा पक्कै पनि डिभाइस लान पाइँदैन, विशेष गरेर मोबाइल डिभाइस लान पाइँदैन। तर घरमा सबैभन्दा बढी विद्यार्थीले के समस्या पाइरहेछ, त्यो मोबाइल डिभाइसले समस्या पाइरहेछ है। त्यस पछाडि के छ विद्यार्थीहरूमा चाहिँ त्यो हाम्रो जुन सिस्टम थियो अहिलेसम्म चलिरहेको सिस्टमहरू लामो समयदेखि त होइन हामी फेल चाहिँ भइँदैन भन्ने खालको जुन सिस्टम थियो नि, त्यस विद्यार्थी एउटा ढुक्क थियो, जे ठिकै छ, नम्बर धेरै ल्याए पनि अगाडि बढ्ने, नम्बर थोरै ल्याए पनि अगाडि बढ्ने खालको कन्डिसनले गर्दाखेरि त्यो कहिले कहिले माइन्डसेटले नै काम। अब अहिले विद्यार्थी जानुपर्छ, अब हिजो रिजल्टदेखि आजसम्म आउँदाखेरि त्यही चेन्ज आइसक्यो कि विद्यार्थीहरूमा चाहिँ। कहिलेकाहीँ हाम्रो नीति नियमले पनि त्यसलाई अप्ठ्यारो पार्दो रहेछ, कहिलेकाहीँ हाम्रो सामाजिक बनोटले त्यसलाई अप्ठ्यारो पार्दो रहेछ, कहिलेकाहीँ यो बारेमा कतिको बहसहरू गरिरहेछ, यसलाई कतिको सिरियस लिएछ भन्ने कुराले अप्ठ्यारो के अरे फरक पार्दो रहेछ। अनि त्यो सबै कुराहरूको समग्र रूपमा अनि फेरि टिचर्स पनि अगाडि काम गर्दै गर्दाखेरि छ केही पर्सेन्ट हो, टिचर्स चाहिँ केही पर्सेन्ट हो, नभएको होइन, तर 100% नै टिचरले मात्रै गर्दा यो समस्या भएको निकाल्नै पर्छ, बेइज्जतै गर्नुपर्छ भन्ने खालको त हुँदैन। अब त्यसलाई मोटिभेसन नै हो, टिचरको विकल्प के, टिचर नै हो।
ए हजुर,
उसलाई विकल्पलाई उसलाई राम्रोसँग मोटिभेसन गरेर कहाँ कहाँ कमजोरी भयो त एनालाइसिस गरौँ, बसेर छलफल गरौँ, अब अगाडि बढौँ, अनि यसको नतिजा तपाईँले नेक्स्ट इयर कस्तो ल्याउन सक्नुहुन्छ, अब त्यहाँ टार्गेट सेटअप गर्दै गर्दा अगाडि बढ्न सकियो भने चाहिँ त्यसले हामीलाई अगाडि पुऱ्याउँछ। होइन द्वन्द्वको सिर्जना गर्ने, यसले गर्दा बिग्रियो त्यसले गर्दा बिग्रियो भनेर दोष लाउन थालियो भने चाहिँ समाधान आउँदैन। अब हामीले यहाँ धेरै मात्रै के हो, को कहाँ सुधारिन पर्छ त, टिचर कहाँनिर सुधारिनुपर्छ, हाम्रो समाज कहाँनिर अगाडि बढ्नुपर्छ, घरपरिवारले कस्तो सहयोग गर्नुपर्छ, यी सम्पूर्ण फ्याक्टरहरू सँगै बसेर अनि कुरा गरियो भने यो हाम्रो नतिजा भनेको एउटा हाम्रो देखियो, अब यो देखेको नराम्रो नतिजालाई सुधार्ने हो त हामीले। अब त्यही नतिजामा रहेर यसले बिगाऱ्यो यसले बिगाऱ्यो भन्न थाल्यो भने त फेरि त्यसको आउटकम के आउँछ?
जस्तो त्यो फ्याक्टरको कुरा गर्नुभयो नि तपाईँले, त्यो जोडिएको अब त्यहाँ सबै पाटो जोडिनु भयो होइन, विद्यालय जोडिनु भयो, एउटा टिचर हुँदै होइन कतिवटा हामी 7-8वटा विषय छ, 7वटा विषय हुने भयो, 7वटा होइन विषयका टिचरहरू जोडिनु भयो, विद्यालय जोडिनु भयो होइन, त्यसपछि घरमा आएपछि अभिभावक जोडिनु भयो होइन, त्यहाँ विद्यालय व्यवस्थापन समिति जोडिनु भयो, यो फ्याक्टर धेरै छ।
हजुर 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 छोड हजुर 7वटा विषय हजुर भयो हजुर हजुर समिति जोडिनु भयो
अनि त्यहाँको समुदाय कम्युनिटी कस्तो छ, पढ्ने वातावरण, त्यहाँको बालबच्चाहरू होइन, वरिपरि सिक्ने सिकाउने वातावरण कस्तो छ, ती सबै जोडिने होलान् होइन।
हजुर
अनि त्यसपछि अब अघि तपाईँले भन्नुभयो ट्रेनिङका कुराहरू होलान्, टिचरलाई तालिमै दिएको छैन, वर्षौँ भइसक्यो, नयाँ होइन पाठ्यक्रम अनुसार घुलमिल गराउने कसरी पढाउने भन्ने त्यो छैन।
हो, हजुर सर, हजुर हजुर हजुर।
यो चाहिँ कस्तो छ हाम्रो त्यो फ्याक्टरका कुराहरू गरियो।
यसमा हामीले ठिक छ, यसमा हामीले अब आफ्नो विद्यालयमा हामीले गर्दै गर्दा सबभन्दा बढी त हामीले स्कुलले लगानी गर्ने भनेको टिचरमा भन्छौँ हामी चाहिँ, विशेष गरी ट्रेनिङको पाटोहरूमा चाहिँ एकदमै धेरै चाहिन्छ। किन करिकुलम चेन्ज छ, असाध्यै राम्रो छ। हामीले त्यसरी पढियो, अघि मैले भने जस्तै पढिएको छैन, त्यसरी पढाइयो थिएन पहिला पहिला, बल्ल सुरु गर्दैछौँ हामीले भनेपछि त्यो बारेहरूमा विशेष गरेर करिकुलमलाई कसरी हेर्ने, टिचर्स गाइडलाई कसरी प्रयोग गर्ने, क्लासरुममा कसरी जाने, अनि हरेक कुराहरूमा विद्यार्थीहरू घरबाट एउटा मनस्थितिमा स्कुलमा तिनीहरूलाई कसरी लिएर आउने, यो पाटोहरूमा चाहिँ हामीले व्यक्तिगत रूपमा स्कुलको जुन आफ्नो तरिकाले चाहिँ हामीले राम्रै काम गरिरहेछौँ। तर एउटा मात्रै फ्याक्टरले चाहिँ हुँदैन भन्छु कि म चाहिँ सामाजिक रूपमै त्यो कुराहरू चाहिँ आउनुपर्छ। हरेक विद्यालयमा समाजले नै त्यो लान सक्यो भने पनि बल्ल हुँदो रहेछ। स्कुल त समाजको प्रतिनिधित्व हो नि, एउटा प्रतिनिधित्व हो नि, आखिर बाँकी बाँकी ठाउँ त सबै छ। हामीले आफूले चाहिँ त्यसलाई राम्रोसँग लिएर गइएको छ। अनि विशेष गरेर अभिभावकको कुराहरूमा चाहिँ हामी फ्रिक्वेन्टली प्यारेन्ट्स मिटिङहरू गरेर त्यो कुरा बुझाउने कोसिस चाहिँ मजाले गरिरहेको छौँ। हामीले बोलाउँदै यो यसरी चेन्ज भइरहेछ, यसको उद्देश्यहरू यो यो हुन्, हामीले यो उद्देश्यलाई यसरी यसरी लानुपर्छ है भनेर चाहिँ हामीले प्रशस्त मात्रामा कम्युनिकेसन चाहिँ मजाले नै गरेका छौँ। कसरी लानुपर्छ घरमा, रुटिन कसरी बनाउन पर्छ, केटाकेटीलाई कसरी घरमा हामीले सहयोग गर्न सकिन्छ। अब हाम्रो प्राय बानी के देखिन्छ भने पनि ल केटाकेटीलाई पढ भन्ने अनि हामी अन्त्य कुरामा भुलिरहने कति ठाउँमा कन्डिसन्सहरू छ। एकदमै धेरै हामी बिजी छौँ, त्यसले गर्दा समय दिन सकिन्न भनिरहेछौँ हामीले। सर म एकदमै बिजी छु, म समय दिन सक्दिनँ भन्ने कुरा गर्नुहुन्छ। विद्यार्थीलाई एकदमै धेरै चाहिने भनेको त्यो बेलामा साथ सहयोग चाहिँदो रहेछ कि उनीहरूसँग बसेरै पढ्ने भन्ने चाहिँ हुँदैन, उनीहरूसँग बसेरै पढ्नको लागि सहयोग गरिदिनु पनि उनीहरूसँग बसेर पढ्ने कुरा हो। उनीहरूको कुरा 10 मिनट सुनाउँदा कति मजा आउँदैन कुरा सुन्नको लागि, त्यो पार्ट कति ठाउँमा मिसिङ चाहिँ हाम्रो छ त्यहाँनिर। यो कुराहरूलाई चाहिँ हामी सम्पूर्ण अभिभावकसँगै बसेर छलफल गरेर यसरी रुटिन बनाएर जान सकिन्छ है भनेर प्रत्येक 3-3 महिना हामीले काम चाहिँ गरिरहेका छौँ।
हजुर, आज हामीसँग यो शिक्षा विशेषमा सुरेश पौडेल हुनुहुन्छ, ज्ञान बगैचा इङ्लीस बोर्डिङ स्कुलका प्रिन्सीपल, जुन शुक्ला गण्डकी नगरपालिका नम्बर 5 बेलचौतरा सेरामा अवस्थित छ। हामी एसईको नतिजापछि को यो नतिजाको विश्लेषण सँगसँगै सुधारका उपायहरूको बारेमा हामी छलफल कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। जस्तो 82.5% होइन विद्यार्थी चाहिँ उत्तीर्ण भए, बाँकी पनि होइन अब परीक्षाको तयारीमा जुटिसकेका छन् होला।
त्योमा हुनुहुन्छ।
सँगसँगै यहाँले त कक्षा 11 पनि होइन गएको वर्षबाट सुरुवात गर्नुभयो, अब ती विद्यार्थीहरू 12मा पढ्दैछन्।
हजुर सर,
अब अहिले पनि यहाँहरू भर्नाको तयारीमा हुनुहुन्छ होला होइन, नतिजाको विश्लेषण गर्ने, त्यसपछि भर्नाका कुराहरू छन्, के छ कतिको चासो दिएर विद्यार्थीहरू अभिभावकहरू आइरहनु भएको छ?
हजुर सर। अहिले चाहिँ जस हामीले अघिल्लो वर्ष सुरुवात गर्दै गर्दाखेरि धेरै अभिभावकले चाहिँ यो यहाँ पनि रहेछ नि त, सुरुवात गर्नु भएको रहेछ नि त बल्ल तपाईँले भनेर चाहिँ पछि बल्ल गर्दै हुनुहुन्थ्यो भने यसपालि चाहिँ सुरुबाटै अनि अहिले आउने अनि के पढ्दाखेरि के हुन्छ सबभन्दा पहिला चाहिने भने विद्यार्थीलाई करियर काउन्सिलिङ रहेछ कि।
ए हजुर,
अहिले चाहिँ आउने भयो, ठुलो भिड छ, अनि यसले यो पढ्दा ठिक हुन्छ, त्यसले त्यो पढ्दा ठिक हुन्छ, त्यसले त्यो पढ्दा ठिक हुन्छ भनेर एकदमै धेरै सजेसन्सहरू दिने र सजेसन चाहिँ विद्यार्थीलाई मिट गर्छ कि गर्दैन, उसको इन्ट्रेस्ट कतातिर छ, उसले अर्काको के सहयोग के अरे जुन जति पनि दिनुभएको छ उहाँले चाहिँ सजेसन्सहरू त्यो मान्नुपर्छ कि पर्दैन।
ए हजुर,
यो भिडमा एकदमै धेरै अल्मलिँदो रहेछ। अनि आउनुहुन्छ मजाले हामी बसेर सबभन्दा पहिला चाहिँ करियर काउन्सिलिङ गर्छौँ, के पढ्दाखेरि के हुन्छ एउटा पाटो भयो र विद्यार्थीको इन्ट्रेस्ट के हो सबभन्दा चाहिने त्यहाँ रहेछ कि इन्ट्रेस्ट के हो त। राम्रो साइन्स पढेर भोलि मेडिकल फिल्डमा जाँदा राम्रो हुन्छ होला, साइन्स पढेर भोलि इन्जिनियरिङ जाँदा राम्रो हुन्छ होला, IT पढ्दा भोलि राम्रो हुन्छ होला, राम्रो त होला, तर त्योभन्दा पहिला त के गर्नु पऱ्यो, त्यो फिल्डमा आफू इन्ट्रेस्ट हुन पऱ्यो नि त। इन्ट्रेस्ट भयो भने पनि त सबैभन्दा हामीले कम सोचेका एडका विषयहरू पढेर नि त उत्कृष्ट हुन सकिन्छ नि त। हामी गइरहेका पनि हामी धेरै उदाहरणहरू छन्, जे विषयमा पढ्ने त्यसलाई चाहिँ हामीले के गर्नु उत्कृष्ट गर्न सकियो भने त्यो विषय नै राम्रो हो, राम्रो नराम्रो विषय भन्ने नै हुँदैन।
ए हजुर,
समाजमा त्यो खालको एकदमै धेरै समस्या थियो। अहिले हामीले करियर काउन्सिलिङ गर्दै ल यो पढ्दाखेरि यसको आउटकम यो आउँछ, हाम्रो क्यापेसिटी यो छ भने हामी यो लेभलमा जान सकिन्छ, क्यापेसिटी छैन भने पनि त्यसलाई बिल्डअप गर्न सकिन्छ भन्ने तरिकाले काउन्सिलिङ गर्दै गएका छौँ। अहिलेको चाप चाहिँ एकदम राम्रो छ, हामीले धेरै उसमा सोच पनि बनाएको छौँ, एउटा राम्रो सेक्सन बनाउन सोच बनाएको छौँ, त्यो चाहिँ यो वर्ष नै पुरा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। हामी विगतका वर्षहरूमा पनि यो कुराकानी गर्थ्यौँ होइन, अभिभावकले चाहिँ यो विद्या यो पढ्नुपर्छ, यो विषय पढाउने इच्छा व्यक्त गर्ने होइन, या चाहिँ अनुरोधै गर्ने या दबावै दिने, अनि तैँले पढ्नै पर्छ भन्ने थियो।
हजुर हजुर दिने हो
के छ त्यो कतिको फेरिया छ? तपाईँले त्यो अभिभावकको भनौँ न मनसाय अनुहारबाट पनि झल्किन्छ होइन, म यो पढिदिन्छु भनेर गर्दाखेरि अनुहारै बिग्रिने होला अभिभावकको।
हो हो छ,
त्यस्तो के छ तारतम्य कतिको मिल्या छ होइन, कि धेरै अपेक्षा ठुलो लिएर आउनु छ कि अभिभावकहरू भनौँ न त्यो बच्चाहरूको नतिजालाई लिएर के छ?
त्यस्तो छैन। अहिले धेरै नै परिवर्तन भइसकेको छ। अहिले विद्यार्थीको कुराहरू सुन्ने, बच्चाको कुरा सुन्ने प्रेरणा एकदमै धेरै छ अहिले, विशेष गरेर के गर्ने कुराहरूमा ल मैले तैँले भनेको कुरा तैँले पढ तर राम्रो गर है भन्ने कन्डिसन चाहिँ अभिभावक अधिकांशमा त्यो देखिन्छ। ल यसले यो इच्छा गर्यो हुन्छ, यसले इच्छा गरेको म पढाउँछु तर राम्रो चाहिँ गर्नुपर्छ भनेर त्यो सपोर्टिभ खालको चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ मैले देखिरहेको छु हाम्रो समाजमा हेर्दै गर्दाखेरि चाहिँ। पहिला चाहिँ यही गर्नै पर्छ है, यो र यो थियो तैँले यही गर्नै पर्छ भन्ने कन्डिसन थियो भने अहिले चाहिँ विद्यार्थीहरूको भावना बुझेर उनीहरूको चाहिँ जुन सोच छ त्यही अनुसार अगाडि बढ्ने कुराहरू चाहिँ मैले देखिरहेको छु।
हजुर, जस्तो यो प्रतिशतको हाराहारीमा हेर्ने हो भने पनि हामीले होइन राम्रो प्रतिशतमा विद्यार्थी उत्तीर्ण गर्न सफल भएका छौँ। हाम्रो मानसिकता या भनौँ न सानो ठाउँमा बसेका, सानो बजारमा बसेका, एउटा गाउँमा बसेको चाहिँ बजारमा आउन खोज्ने होइन, बजारमा आएको चाहिँ अलि ठुलो सहरमा जान खोज्ने, त्योभन्दा ठुलो होइन या अझ राजधानी होइन हाम्रो सङ्घीय राजधानी काठमाडौँ जान खोज्ने, त्यस्तो प्रवृत्ति अलि पहिला देखिन्थ्यो।
हो, हजुर हजुर हजुर
के छ अहिले पढाइकै लागि भनेर भनौँ न अलिक टाढा टाढा अभिभावकबाट टाढै लिएर कोठामा बसेर होइन त्यस्तो जानुपर्ने अवस्था छ आफ्नो होइन चाहेको विषय पढ्न या गुण क्वालिटीको कुराहरू गर्दाखेरि?
हो। ठुलो ठाउँ भनेको हामीले प्रायः सामान्य हेर्दाखेरि ठुलो ठाउँमा राम्रो टिचर्सहरू हुनुहुन्छ, राम्रो गाइड हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो। अब अहिले यो ठाउँ पनि आफैमा एकदमै डेभलप भइरहेको ठाउँ हो। मेरो सबैभन्दा ठुलो कुरा भनेको बिल्डिङ स्कुलमा 11-12 पढ्दै गर्दाखेरि त्यहाँको सबैभन्दा चाहिने फ्याकल्टी मेम्बर हो। कस्तो कस्तो मान्छेले पढाउनुहुन्छ त, कुन कुन क्वालिफिकेसन मान्छेले कसरी पढाउनुहुन्छ भन्ने कुरा हो। त्यो कुराहरूमा चाहिँ अहिलेको हाम्रो विद्यालयहरू चाहिँ त्यसमा एकदमै सबल छन्। यहाँका जुन जति पनि छन् ती ठाउँहरूमा चाहिँ एकदम राम्रो फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ। पढ्नको लागि मात्रै भनेर बाहिर जाने चाहिँ ट्रेन्ड चाहिँ लगभग पहिला त धेरै नै घटाएको छ, यसलाई अझै पनि घटाउन पर्छ भन्छौँ हामी चाहिँ। बाहिर पढाउने विषयहरू अहिले हाम्रै ठाउँहरूमा आउन थाले, त्यहाँ दिने राम्रो सुविधाहरू त्यत्तिकै अथवा कोही ठाउँमा त्योभन्दा राम्रो सुविधाहरू पनि हाम्रो ठाउँमा पाउन सुरु गरिसकेको छ। भन्यो भने पढाइको लागि मात्रै बाहिर जाँदाखेरि कहिलेकाहीँ लगानी असाध्यै धेरै हुने, सायद लगानी भन्ने बित्तिकै पैसा मात्रै हुँदैन, समयको लगानी पनि लगानी हो होइन।
हजुर
घरबाट टाढा भएर बस्नु पनि त्यो एउटा अर्कै खालको लगानी हो, त्यो फिलिङ्सको लगानी भयो त्यहाँनिर। यसरी गर्दै गर्दाखेरि चाहिँ लगानी असाध्यै धेरै हुने र आउटकम चाहिँ असाध्यै कम आउने एउटा त्यो पाटो देखिन्छ। दोस्रो कुरा के देखिन्छ भने यो टिनेजमा प्रवेश गरेर लगभग लगभग अन्तिम अन्तिम 16देखि 19 वर्षको विद्यार्थीहरू लगभग प्लस टूमा पढ्नुहुन्छ भनौँ न हामीले।
हजुर,
यो लेभलको विद्यार्थीहरू त्यो टिनेजको पिकमा हुनुहुन्छ हेर्नुहोस्, तिनीहरूलाई what is right what is wrong भन्दा पनि एकदम चाँडै डिसिसिभ र त्यस पछाडि चाहिँ कुनै पनि
या साथीभाइहरूले गरेको कुनै निर्णयलाई चाहिँ त्यही ठिक छ। हजुर,
मानिहाल्ने। अनि साथीको सङ्गतले चाहिँ बिग्रिने चान्सेस पनि असाध्यै धेरै देखिन्छ। हामीसँग धेरै नराम्रो उदाहरणहरू पनि छन् जसले गर्दा जुन चाहिँ ल अलिक टाढा लगेर पढ्नु पऱ्यो, राम्रो इच्छा गरेको त पोखरा गएर अथवा काठमाडौँ लगेर पढाउनुपर्छ भनेर लिएर आफ्नो टाढा जाने र केही वर्षमा चाहिँ सोचे भन्दा पनि नराम्रो रिजल्ट आएर फेरि ब्याक टु आफ्नो ठाउँमा लिएर आएको उदाहरण हामीसँग ब्याक एकदम धेरै छन् यस्तो कुराहरूमा चाहिँ। अनि अर्को कुरा चाहिँ विद्यार्थीहरूले हरेक मान्छेले आफू आफ्नै परिवारसँग बस्न चाहँदो रहेछ कि जब परिवार टाढा हुँदै जान्छ नि त्यहाँ माया भन्ने कुरा पनि टाढा हुँदै जाने। अनि 11 12 त के हो, यो त एउटा ब्रिजिङ पोइन्ट मात्रै हो। यहाँबाट 12 पढेर म एकदमै स्पेसल मान्छे हुन्छु भन्ने छैन नि त। साइन्स पढ्यो भने भोलि मेडिकल फिल्ड जान सजिलो हुने हो। 12 त मात्र के हो, ब्रिजिङ, एसईदेखि यो ब्याचलरसम्मको पाटोलाई त्यसले के गर्ने हो, ब्रिज जोड्ने मात्रै काम गर्ने हो।
जोड्ने मात्रै काम हो। हजुर
हिजो म पछि गएर म एमबिए अथवा त्यो ब्याङ्कको म्यानेजर हुन चाहन्छु भन्न थाल्यो भने उसले के पढ्ने भयो, एमबिए अथवा एमबिबिएस पढ्ने, के अरे एमबिएस पढ्ने भयो। त्यसको लागि के गर्ने हो, प्लस टूले ब्रिजिङ गर्ने भयो। भोलि गएर म डक्टर बन्छु भनेर अथवा मेडिकलतिर जान्छु अथवा IT engineer हुन्छु भन्यो भने 11 12ले के गरिदिने भयो, त्यसको लागि एउटा बाटो मात्रै बनाइदिने काम हो। यसले सबै कुरा दिने चाहिँ होइन। त्यसले गर्दाखेरि फेरि अनि यो बेलामा सकेसम्म घरको अन्डरमै गाइडेन्समै आफ्नो समाजमै राख्न पाइयो भने जति पनि जुन बिग्रिने कन्डिसन्सहरू छन् त्यो कम हुन्छ। अनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ फ्याकल्टी वाइज पढाउने टिचर्सहरू चाहिँ यहीँ सबल छन् भने पनि किन बाहिर जाने भन्ने चाहिँ कुरा हो। त्यसले गर्दा एक्स्ट्रा बर्डन हुँदैन, एक्स्ट्रा लगानी हुँदैन हाम्रोमा। अनि त्यही कुरामा यहीँ राम्रो तरिकाले घरमै बसेर घरकै खाना खाएर हुन्छ भने पनि किन लामो बाटो यात्रा गर्ने, किन हामी चाहिँ घरबाट टाढा बस्ने भन्ने चाहिँ मेरो कुरा।
हजुर, जस्तो एससी दिइसकेपछि भनौँ न अझै पनि हामीसँग के छ भने अब त 12 कक्षासम्म माविनी हो होइन, त्यो सेकेन्डरी लेभल नै अहिले हामी त्यो भन्छौँ।
मावि नै हो। हजुर
तर पहिला एसएलसी भन्दा होस् या अहिले एससी, अब त्यो एससी सकिसकेपछि चाहिँ एउटा विद्यालयको भनौँ न अनुशासनबाट चाहिँ अलिकति भनौँ न अब अलि म फ्री भएँ होइन, अब म त ठुलो भएँ, अघि केही कुरो जोडिएको थियो होइन, त्यो एउटा मानसिकता चाहिँ विकास हुँदो रहेछ विद्यार्थीहरूमा होइन।
हजुर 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 हो
त्यसलाई चाहिँ अब भनौँ न सही तरिकाले सही ठाउँमा राख्न सकिएन भने बिग्रिन सक्छन् होइन, त्यो बाटो अन्यत्र मोडिन सक्छ भन्नुभयो।
हो
त्यो कस्तो छ हिजो आज जुन हामी अहिले हुन त 12 कक्षासम्म माविनी भन्छौँ, पहिला हामी एसएलसी हुँदाखेरि होइन, अहिले एससी भयो, त्यो केही फरक भएको छ विद्यार्थीहरूको भनौँ न पछिल्लो जेनेरेसनलाई?
हजुर हो। केही पर्सेन्टहरू चाहिँ रोकिन थाल्नु भएको छ आफ्नै ठाउँहरूमा बसेर, आफ्नै विद्यालयमा बसेर पढ्न थाल्नु केही पर्सेन्ट चाहिँ छ। यसलाई अझै सुधार गरेर धेरै चाहिँ बढाउन पर्ने कन्डिसन चाहिँ छ। अनि कहिले कहिले के हुँदो रहेछ भने यो एकदमै धेरै गाइडेन्स हुन्छ नि। कहिले कहिले हामीले हजारचोटि चाहिँ एउटै कुरालाई दोहोऱ्याइयो भने पनि त्यो राइट पनि के रङ पनि कहिले राइट हुन्छ, राइट पनि रङ हुन्छ भने जस्तो तरिकाले एउटै कुरा प्रस्तुत यहाँ गएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले एकदमै धेरै आश्वासनहरू दिएर चाहिँ कतिपय ठाउँहरूमा अनफेयरली पनि काम गरेको हामी भेटाउँछौँ। त्यसले त्यो चाहिँ जब हामीलाई एकदमै धेरै मान्छेहरू आउँछन्, अनफेयरली एकदमै गाइड गर्छन् भने पनि म त त्यहीँ क्वेसन मार्क गर्नु भन्छु कि म चाहिँ एकदमै फियर छ, राम्रो गर्नुहुन्छ भने त त्यो will choose आफै। अहिले त मिडियाको जमाना छ, मान्छेले हरेक कुराहरू सोसियल मिडियामा थाहा पाउनुहुन्छ, हरेक कुरा खोज्यो भने इन्टरनेटमा सबै कुराहरू छ, त्यहाँबाट धेरै कुरा आफै आइहाल्छ नि। हो यस्तो यो अनफेयर कम्पिटिसनले गर्दाखेरि कहिलेकाहीँ मान्छेको एउटा सानो इन्फ्लुएन्समा लागेर चाहिँ अलिक घरबाट टाढा बस्दाखेरि समस्या आएको चाहिँ मैले देख्छु यो कुराहरूमा। अनि एकदमै धेरै आश्वासन दिने, मैले भयङ्कर ठुलो त्यहाँ गए पछाडि त म सबै कुरा पाउँछु भन्ने तरिकाले गर्नुहुन्छ। आखिर मेहनत गर्ने अल्टिमेटली विद्यार्थीले नै हो, पढाउने टिचरले सहयोग गर्नुहुन्छ, विद्यार्थीले त्यसलाई कन्टिन्यू गर्न सक्न पऱ्यो। हो यो पाटोमा चाहिँ छ। पहिलाको भन्दा रेसियोमा अहिले एकदमै धेरै बस्ने पाटो चाहिँ छ है। त्यो पहिला जुन एकदम रेसियो थियो हाम्रो पाटोमा चाहिँ अझै काठमाडौँ जाने चलन धेरै थियो। भूकम्पपछि अहिले सकेसम्म वरिपरि आफ्नो ठाउँहरूमा नजिकको सहरमा जाने चलन थियो भने अहिले बिस्तारै चाहिँ एउटै विद्यालयहरूमा जस्तो 8 9 पढेको 10 पढेको विद्यार्थी 11 12 त्यहीँसम्म पढ्ने, टोल छिमेकबाट सकेन टाढा किन जाने, यहीँ पढ्दा नै हुँदो रहेछ भनेर यहीँ पढ्ने कन्डिसन्सहरू चाहिँ अहिले राम्रै राम्रै रूप सङ्ख्यामा बढिरहेछन्।
हाम्रो विद्यालयमा चाहिँ कुन विषयमा कक्षा 11मा अध्ययन अध्यापन हुन्छ?
अहिले यो वर्षसम्म चाहिँ हामीले म्यानेजमेन्टको फिल्डमा म्यानेजमेन्ट एउटा भयो, त्यसको चाहिने विषयहरू भइहाल्ने नै भयो।
हजुर
म्यानेजमेन्ट फ्याकल्टी भन्दा पनि अहिले त विशेष गरेर पढ्ने कोर्सको रूपमा गइन्छ के अरे, फ्याकल्टी त खानु चल्नु हुँदैन।
हजुर।
त्यसमा चाहिँ अर्को एउटा हामीले कम्प्युटर साइन्स, जुन कम्प्युटर साइन्स पढ्दै गर्दाखेरि चाहिँ भोलिको दिनहरूमा त्यसले धेरै हाम्रो बाटोहरू चाहिँ ओपन नै राख्ने भन्छ।
ए हजुर।
ब्रिजिङ गर्दै गर्दाखेरि आइटीको कुराहरूमा, भोलि बिसीको कुराहरूमा, बिआइटीको कुराहरूमा हामीले आइटीको सेक्टरलाई पनि लान सकिने अनि सँगसँगै यतापट्टि 11 12 त्यो ठुलो बोझ पनि नहुने तरिकाले चाहिँ काम गरिरहेको छौँ। यो पाटो चाहिँ हामीले लिएर गएको छौँ अगाडि।
अघि तपाईँले टिचरका कुराहरू पनि जोड्नु भएको थियो होइन, कुन होइन टिचरले होइन कहाँ अध्यापन गराइरहेछ भने पनि त्यो पनि डिपेन्ड होला।
हजुर हुन्छ, मजाले।
हाम्रो चाहिँ के छ?
त्यो कुराहरूमा हामीसँग एकदमै राम्रो फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ।
हजुर।
जस्तो अहिले हामीले हुन त यो क्लास 11को इन्टरनल इक्जाम छ, हामीले त्यो काम गर्दै गर्दाखेरि पनि अधिकांश विद्यार्थीहरूमा यासी भन्दा पनि राम्रो नतिजाहरू त्यो ठाउँमा 11 आइरहेको थियो कि हामीले इन्टरनली काम गर्छौँ, हरेक विद्यार्थीले एकदमै स्ट्रिक्टली हामीले त्यो कुरामा काम गर्छौँ।
ए हजुर।
अल्टिमेटली जतिसुकै गरे पनि रिजल्टको कुरामा चाहिँ हामी अगाडि छौँ, त्यो कुराहरूमा देखाइरहेछौँ। अहिलेको जुन 11को लिएर 12को चाहिँ कस्तो आउँछ त्यो पछिको पाटो भयो। अहिलेसम्म काम गर्दै गर्दाखेरि चाहिँ त्यो राम्रो देखिएको छ। अनि फ्याकल्टी मेम्बर हाम्रो एकदमै वेल ट्रेन, अब राम्रो पनि हुन्छ, लामो समय यही ठाउँमा काम गरिरहनु भएको र केही ट्रेनिङ प्राप्त टिचर्सहरू हामीसँग भएको हुनाले गर्दाखेरि चाहिँ त्यो फ्याकल्टी मेम्बरमा चाहिँ मजाले विश्वास गर्ने ठाउँ सक्ने ठाउँ चाहिँ हामीसँग छ।
अब हुन त यो समय सँगसँगै होइन विषय पनि त्यो थप गर्दै जानु पर्ला।
हजुर
यहाँहरूले केही त्यस्तो प्लान गराउँदै हुनुहुन्छ भनौँ, यो क्षेत्र अब हरेक सहरीकरणले हिसाबले होस् होइन, जनसङ्ख्या सबैले चाहिँ होइन यो क्षेत्रलाई रोजाइ र विकास हुँदै गएको हामी यो देख्छौँ।
हजुर हजुर हजुर
के छ आगामी दिनहरूमा चाहिँ अब थप विषयहरू ल्याउनुपर्छ होइन, बाहिर जाने विद्यार्थीलाई रोक्नुपर्छ, यहीँ पनि हामी केही गर्न सक्छौँ भन्ने त्यस्तो केही प्लान बनाउनु भएको छ?
छ। हजुर छ छ सर छ। हामीले चाहिँ अलि ठुलो सङ्ख्यामा ठुलो सोच राखेर चाहिँ हामीले +2को लागि भिन्दै बिल्डिङ बनाउँदैछौँ।
ए हजुर।
सायद यही वर्ष कम्प्लिट भएर यही अहिले पढिरहने विद्यार्थीहरू पनि माघ फागुनबाट चाहिँ त्यो बिल्डिङ गएर पढ्नुहुन्छ। कस्तो हुँदो रहेछ भने एउटै विद्यालयमा नर्सरी जुन हामीले प्री प्राइमेरी त्यसलाई गर्ने प्रशासनिक तरिका, 1 2 3लाई गर्ने प्रशासनिक तरिका, 4 5को विद्यार्थीलाई गर्ने प्रशासनिक तरिका, 7 8 9 10लाई गर्ने प्रशासनिक तरिका र 11 12लाई गर्ने छुट्टा छुट्टै हुँदो रहेछ कुराहरूमा है। जुन सानो सानो केटाकेटीलाई असाध्यै धेरै माया गर्न पर्ने कुराहरू देखाउँदा ठुल्ठुलोलाई कहिलेकाहीँ अलिकति सम्झाउन पर्ने कुराहरू पनि हुँदो रहेछन्। यो प्रशासनिक तरिका फरक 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 हुनेले गर्दाखेरि एउटै ठाउँमा सबै बस्दाखेरि चाहिँ कहिले कहिले त्यो नमिल्ने त्यो कुराहरूमा नर्सरीलाई गर्ने व्यवहार 11 गर्ने व्यवहार त धेरै फरक हुन्छ के अरे।
ए हजुर।
हो त्यसले गर्दाखेरि यो वर्षबाट चाहिँ हामीले 11 12लाई भिन्दै रूपमा चाहिँ कलेजकै माहौल आउने तरिकाले एउटा बिल्डिङ बनाउँदैछौँ। सायद पुस माघसँग हामीले त्यो भ्याउँछौँ र भ्याइसकेपछि सबै विद्यार्थीहरू त्यहीँ गएर पढ्नुहुन्छ। अनि एउटा त्यो छ। अनि अर्को पनि सुविधाहरू जस्तो हामीले यो वर्षलाई चाहिँ हामीले मर्निङमा जस्तो बिहान 6:30देखि 11 बजीसम्म क्लासहरू गरिरहेको छौँ। डेली हामीले 6वटै क्लासहरू गर्छौँ। नेक्स्ट इयरबाट हामीले मर्निङ पनि सेक्सन हामीसँग हुने भयो, डेको पनि हामीसँग सुविधा हुने भयो।
ए हजुर हजुर।
त्यसरी हामी अगाडि बढिरहेछौँ। अलिक ठुलो सोच राखेर सकेसम्म मान्छेलाई पढ्नको लागि भनेर धेरै लगानी गर्न नपरोस्, हामी ठाउँमा हामी पनि क्यापेबल छौँ है, हामीले पनि गर्न सक्छौँ है भन्ने चाहिँ हामीलाई छ र हाम्रो समुदायले नै मजाले सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।
यहाँले त्यो सक्नुहुन्छ भन्नुभयो होइन, त्यो आर्थिक हिसाबले पनि अब हामी यो क्षेत्रमा भनेको त होइन साधारणतया होइन मध्यम स्तरकै परिवारहरू अझ त्योभन्दा तलकोले पनि पढाउन होइन इच्छा गर्नुहोला।
हजुर हजुर हजुर
के छ आर्थिक रूपमा भनौँ न त्यो एफोर्ड गर्न सक्ने अवस्था छ भर्ना गर्ने पढाउने?
छ, एकदमै त्यस्तो छैन, एकदमै धेरै चाहिँ फीको स्ट्रक्चरमा चाहिँ
भनौँ जसरी हामी 8 9 10 पढाइरहेछौँ या अघिल्लो कक्षाहरूमा पढाइरहेछौँ त्यही रेसियोको हाराहारीमा अलिकति तलमाथि होला होइन?
अलि अझै हामीले हेर्दाखेरि त 11 12को फी हेर्नु भने त 9 10मा पढ्यो भन्दा नि कम छ। जस्तो हामीले अहिले सामान्यतया हाम्रो ट्रेनमा वरिपरि 11 10कोसम्म फी 4400 छ भने यतापट्टि 3700 रुपियाँ फी, त्योभन्दा नि कम छ।
ए हजुर।
अनि सकेसम्म हाम्रो काम भनेको पढाउने भनेको सके समाजसेवा नै भन्छ कि त्यो एउटा पाटो समाजसेवा पनि हो। यदि कुनै विद्यार्थीहरूमा आर्थिक समस्या छ, आउनुहुन्छ, कुरा गर्नुहुन्छ भने पैसाको लागि रोकिन चाहिँ पर्दैन। हामी प्राइभेट नै भए पनि यदि ऊ क्यापेबल मान्छे हुनुहुन्छ र पैसाको अब समस्या छ भने रोकिन चाहिँ पर्दैन हामी भन्छौँ। त्यही अनुसार काम पनि गरिरहेको छौँ हामीले। विभिन्न खालको स्कलरसिप जुनलाई मोटिभेसन लागि पाटोहरूमा हुन्छ, उनीहरूको एक्टिभिटीहरू हेरेर दिने स्कलरसिप एउटा पाटो हुने भयो, खेलकुदलाई हेरेर दिने स्कलरसिप एउटा पाटो हुने भयो, आर्थिक पाटोलाई हेरेर दिने स्कलरसिप एउटा पाटो हुने भयो, उनीहरूको एकाडेमिक हेरेर तिनीहरूले दिने कुरा एउटा स्कलरसिप। यसरी हामीले विभिन्न सेक्टरहरूमा चाहिँ स्कलरसिपको व्यवस्था गरेर एउटा मोटिभेसन, कतिलाई मोटिभेसन फ्याक्टर पनि हुँदो रहेछ, पढ्नको लागि उत्सुकता जगाउने, मैले राम्रो पढाएको थिएँ त्यही भएर मैले यो पाएँ नि त भन्ने तरिकाले नै हामी गराउँछौँ। होइन, कोही चाहिँ मैले पढ्न चाहेको थिएँ, मेरो आर्थिक स्थिति कमजोर छ तर म पढ्न चाहन्थेँ, अगाडि बढ्न चाहन्थेँ भन्यो भने पढाइको लागि चाहिँ रोकिन पर्दैन, पढाइको लागि चाहिँ आर्थिक पाटो रोक्न चाहिँ पर्दैन भन्नेमा चाहिँ हामी छौँ।
हजुर, जो नेपाल सरकारले दिने छात्रवृत्तिहरू त्यो हामी पुरै होइन त्यो दिइराखिएछ।
त्यो पनि छ, त्यो चाहिँ मजाले गर्छौँ, त्यो गर्नै पर्छ, गर्छौँ पनि, मजाले गर्छौँ सर।
हजुर, अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका होइन श्रोता, यहाँका अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई अब यो हामी होइन एउटा किसिमको भनौँ न भर्नाको अभियान पनि चलिरहेको छ, कतिपय अब तयारीमा पनि हुनुहुन्छ हुन त, यो सन्दर्भमा यहाँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
हजुर हुन्छ, मैले सन्देश दुई तिनवटा दिन चाहेँ। एउटा चाहिँ एसईको नतिजा हेरेर, यो नतिजा नै अन्तिम चाहिँ होइन कहिल्यै पनि, जिन्दगीको हरेक टर्निङ पोइन्टहरूमा यस्ता कुराहरूले कहिलेकाहीँ फ्याक्टर पर्छ। अनि म सधैँभरि विद्यार्थीलाई के भन्छु भने कहिलेकाहीँ पेन हुन्छ नि त्यसलाई गेनमा परिणत गर्नुपर्छ, दुःख हुन्छ नि त्यसलाई सुखमा लान सक्नुपर्छ। हामीसँग फेरि मौका परीक्षाको कुरा आइरहेछ, त्यसको लागि मजाले तयारीहरू गर्नुहोस्। हामीले सबै कोर्सहरू पढिसकेका छौँ, हामीले हरेक सेकेन्डलाई प्रयोग गर्न सकियो भने हामीसँग प्रशस्त समयहरू छ। आजैबाट सुरुवात गर्नुहोस्, त्यसको लागि तयारी गरेर बस्नुहोस्, नतिजा फेरि तपाईँको पक्षमै आउनेछ। राम्रोसँग अध्ययन गर्नुभयो भने त्यसमा समस्या छैन। त्यही भएर फेल हुनु आफैमा एकदमै ठुलो कमजोरी हो, भयङ्करै गल्ती गरे हो, सबै कुरा सकियो भन्ने चाहिँ हुँदै हुँदैन। त्यहीँबाट सुरुवात गरेर आफूले आफूलाई एकचोटि फर्केर हेर्नुहोस्, यो ठाउँ मैले कमजोरी गरेको थिएँ भनेर आफूले कमजोरी स्वीकार्नुहोस् र त्यो कमजोरी नदोहोऱ्याउनुहोस्। त्यो गर्न बित्तिकै हामी अगाडि बढ्न सकिन्छ। हामीले ठुलो कमजोरी गरेका छैनौँ, एक ठाउँमा कमजोरी गरेका थियौँ, त्यो देखियो, त्यसलाई सुधार गरौँ, अगाडि बढिहालौँ भन्छु म चाहिँ त्यो कुराहरूमा। अनि अभिभावकहरूलाई चाहिँ अहिले यस्तो बेलामा जुन 11 पढ्ने बेला छ, लामो समयसम्म कतै पढ्दै हुनुहुन्थ्यो, अब के गर्ने कसो गर्ने भनेर कहिलेकाहीँ हामीलाई ठ्याक्क थाहा हुँदैन। त्यस्तो छ भने सबैभन्दा पहिला आउनुहोस्, मजाले बसेर छलफल गरौँ। हामी पढाएको मान्छेहरू लामो समय काम गरिरहेको हुनाले के हामी भन्छौँ, अन्तिममा डिसिजन चाहिँ मनको गरौँ भन्छु कि म चाहिँ। मैले हामी धेरै कुरा गर्दै गर्दाखेरि मेरो स्थिति यो छ, मेरो केटाकेटीको अवस्था यो छ, यसले यो पढ्न आवश्यक के खोजिरहेछ, त्यही भएर यो चाहिँ एउटा ठिक हुन्छ भन्ने तरिकाले जुन हुन्छ नि, मजाले छलफल गरौँ, काउन्सिलिङ गरौँ, त्यस पछाडि अनि डिसिजन आफ्नो गर्नु। हामी विद्यालयमा ओपन छौँ, बिहान 6 बजीदेखि नै हामी स्कुलमै हुन्छौँ, बेलुका 6 बजीसम्म हामी स्कुलमा बसिरहेको छौँ, अरू अरू प्राविधिक कारणले गर्दाखेरि बसिरहेको हुन्छौँ। हजुर, जुनसुकै बेला स्कुलमा आउनु सक्नुहुन्छ, हामीलाई फोन गरेर आउनु अथवा स्कुलमा आउनु। अनि आएपछि हामी मजाले पहिला बसेर गफ गरौँ, what is right what is wrong, हामीले जानेको जे जानेको त्यही नै भन्छौँ। अनि त्यस पछाडि चाहिँ डिसिजन आफूले गर्नु, अगाडि बढ्नु। पढाइको लागि भनेर टाढा जान पर्ने कुराहरूमा चाहिँ बिस्तारै बन्द गर्दै जाउँ, अब आफ्नै ठाउँलाई हेर्दै जाउँ, काम गर्दै जाउँ, सहयोग गर्नुहोस्, त्यसको प्रतिफल हामी दिन सक्छौँ।
हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि धन्यवाद।
हस्, thank you sir, हस्, धन्यवाद।
यहाँ हुन्थ्यो सुरेश पौडेल, ज्ञान बगैचा इङ्लीस बोर्डिङ स्कुलका प्रिन्सीपल। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छ भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 सबै खुला छ। म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।